फुलुङ्गी हुँदै फुलुङ्गीको बाटो हुँदै हुँदै आएर त तपाईँको यहाँ यो अहिले त्यो ओजाहाङ राजाले स्थापना गरेको दरबार यहाँ तल छ तपाईँको रूपटारमा। त्यो पहिलेको फेदेमटार भन्छ, त्यसले पछि चाहिँ तपाईँको रूपटार बनाएको। त्यहाँ चाहिँ ओजाहाङले त्यहाँ तपाईँको चाहिँ हाम्रो अर्को राजाले विस्थापित गरेर ओदोहाङ राजाले विस्थापित गरेर, अब बहस गरेको मारो भन्न चाहिँ मिल्दैन, तर त्यहाँ विस्थापित गरेर त्यहाँ आफ्नै योङयाङ वंशलाई राजा घोषणा गरेको इतिहास भेटिन्छ। अब त्यो राजा अथवा ओदोहाङ राजालाई तपाईँको त्यहाँबाट चाहिँ तल पेत्राउनु तल दबान हुँदै तल पानीमा डुबाएर तपाईँको यो पारिपट्टिको आमदाङगढीमा लगेर वध गरेको भेटिन्छ अथवा विस्थापित गरेको भन्नु सभ्य हुन्छ। त्यसले गर्दा अहिले पनि जनशक्ति आख्यानहरूमा लिम्बू जातिको योङयाङहरू त्यो आमदाङगढीमा जानु हुँदैन। तपाईँहरूले सुन्नु भएको छ कि छैन? योङयाङहरू अलिकता त्यहाँ गयो भने अनि अलिक बढी दायाँ बायाँ गर्न थाल्यो भने उसलाई बिस्तारै अलिकता मगज बिग्रिने, एक्सिडेन्ट हुने त्योहरू पनि भेट्ने गरिन्छ। यो कति सत्य हो मलाई थाहा भएन, तर मैले एक दुईवटा देखेको छु, प्रायः देख्ने होइन। अहिले त त्यहाँ किनभने लिम्बू जाति मात्र नभएर अब योङयाङमा त हुने हुँदैन, त्यो गैर जातिहरूले त्यहाँ राखेको छ तामाङहरू। अहिले त त्यो आमदामगढीको वरिपरि बढी तामाङहरू पनि। अब त्यही तपाईँको चाहिँ ओजाहाङसँग जोडिएको इतिहास त्यसरी जोडेर आउँछ। अब यो तपाईँको पहिले फेदेनटार हो यो खासमा, तर पछिबाट त्यसलाई रूपटार भनियो। फेदेन भनेको सङ्घ हो क्या, त्यो फेदेनटार हो पहिले, त्यो फेदेन दरबार पनि भन्छ, तर पछि त्यसलाई रूपटार भनियो। त्यसै गरी अलिक तलतिर गएर पितमरुङ भन्छ। त्यो पितमरुङ भनेको चाहिँ के हो भन्दा पित भनेको गाई गोरु, तोमरुङ भनेको चढाउने। सुन्नुहोस् है, पित भनेको हाम्रो लिम्बू भाषामा गाई गोरुलाई भनिन्छ, तोमरुङ भनेको चढाउने अथवा बचाउने।
त्यो पनि हाम्रो भाषामा राखेको हो र।
त्यसरी त्यो पितमरुङ भनेर नाम भएको। अब ऊ बेला सारा तपाईँको चाहिँ किराँत सभ्यता, इतिहास, संस्कार, संस्कृतिको लागि चाहिँ तपाईँको सारा तपाईँको यहाँ एकसाथै तपाईँ मेला लाग्ने गर्छ यो बेला। अब अहिले राज्यले कानुनले गाई काटेर खान पाइँदैन, गोरु काटेर पाइँदैन, राज्य सधैँको कानुन मान्नुपर्छ।
यहाँ पनि छ।
तर हाम्रो इतिहासै त्यो छ कि यहाँ कम्पिटिसन हुन्थ्यो, कसले सबैभन्दा राम्रो तपाईँको कोरोले गाई, बेत नपरेको गाई कसले राम्रो ल्याउँछ, कम्पिटिसन हुन्थ्यो किराँत क्षेत्रका सबै मानिसहरू। र त्यहाँ अहिले जस्तै हामीले गजलमुखीमा चाहिँ भनौँ बोकाहरू हामी लाउँछौँ, त्यस्तै खालको कम्पिटिसन हुन्थ्यो। पित तोमरुङ, पित भनेको गाई गोरु, तोमरुङ भन्ने चढाउने। सारा तपाईँको चाहिँ यो किराँत क्षेत्रका सबै अहिले अब विभिन्न धार्मिक हिसाबले तपाईँको चाहिँ कोहीले के भन्छ कोहीले भन्छ, तर तथ्य र सत्य इतिहास भनेको एक प्रोफाइलको इतिहासै थियो है। ऊ बेला चाहिँ त्यहाँ चढाएर तपाईँको मजाले बनाएर तपाईँको चेली माइती मिलेर बनाई खाने, नाच्ने, मोज मस्ती गर्ने। यहाँ यो पितोमरुङमा त कति धेरै तपाईँको चाहिँ यो जनजाति स्पेसली राई लिम्बूहरूको चाहिँ तपाईँको धेरै विवाहहरू पनि यहाँ हुन्थ्यो। अब अल्लो डाँडा पल्लो डाँडा कहाँ कहाँबाट आफ्नो केटाकेटी मन पराएपछि ती साँची राखेर पितोमरुङमा साँची राखेर विवाहहरू गर्ने चलनहरू थियो। तर आज हामी सबै बिर्सेर गएका छौँ। अब गाई काट्ने यो त अहिले त कानुनले दिँदैन, त्यो हामी नेपाली भएको नाताले सबले मान्नुपर्छ। तर हाम्रो किराँतीहरूको सारा तपाईँको राई लिम्बू यो तपाईँको मेचे कोचे धिमालदेखि लिएर तपाईँको चाहिँ यो सुनुवार होइन याक्खा, अब विशेष गरेर होइन बढी मात्रामा अब यस्तोहरू छ। अनि त्यस पछाडि तपाईँको चाहिँ अब पेतोमरुङ नाम त्यसरी रह्यो। अनि यो पनि एकातप्पा होइन वास्तवमा, यो जति छ नि यो येदेपा हो कि येदेपा भनेको चाहिँ धानले छोपेको ठाउँलाई चाहिँ हामी येदेपा भन्छौँ। येद भनेको धान, तेपा भनेको छोप्नु, धानले छोप्ने। अनि अब तपाईँहरू अन्यथा कहीँको अब बस्नुहुन्छ अन्यथा हटाउनलाई त पहिले पहिले यो येदेपामा अलिक त्यसै विगत ठाउँबाट आउने तरुनीहरू यो धान सुगन्ध र यहाँको उसले गर्दा बिहे गरेर दुई तिनजना बाउ भएको समय पनि म मिलेर बस्छु भनेर बसेको इतिहासहरू छ यहाँ थुप्रै। जस्तो अब यो त्यो यो थरी र ऊ थरी त भन्न मिल्दैन, विवादमा आइन्छ है। र अर्को कुरो यो हडसन पाण्डुलिपि अथवा डाक्टर हाउटनले 23 वर्ष अध्ययन अनुसन्धान गरेर नेपालमा अहिले दस्तावेजीकरण गरेर त्यो एउटा डाक्टर हाउटनले लेखेको बुक यत्रो ठुलो छ, त्यो चाहिँ अहिले यो लन्डनको लाइब्रेरीमा सुरक्षित छ होइन। इन्डिया च्याप्टर भन्नेमा कोही तपाईँ युकेमा जानुहुन्छ भने त्यहाँ पुग्नुभयो भने यो हिल्याङको बारेमा, यो इतिहासको बारेमा डाक्टर हाउटनले लेखेको भल्युम 84 को पेज नम्बर 143 देखि 175 भित्रमा यो हिल्याङको बारेमा, योङयाङको बारेमा लेखेको छ के। वंशावली पनि यही हुन सक्छ भनेर विस्मयबोधकले लेखेको छ। हामीले हावा गएको त्यतिकै अर्काको नलिने घन्टा र हावतालमा इतिहास हुँदैन, इतिहास टुरिस्टमा जान्छ। हामीले किनभने कतिपय तर्क वितर्क हुन सक्छ, तर त्यो हामीले कन्भर्सेसन गर्दै गर्दा के हो भने सत्य र तथ्य बिचमा हिँडेर देखाइरहन्छ। साहित्य होइन इतिहास। इतिहास पहिचान हो, साहित्य राजनीतिक हो। साहित्यले सामान्य परिवर्तन गर्न सक्छ, तर इतिहासले जिउँदो छाती खुलाएर हिँड्न बोल्ने वातावरण बनाइदिन्छ। त्यसले गर्दा यो आफ्नै विधामा एकदम सभ्य र भव्य हुन सक्छ। ओके, अब लगभग लगभग अब यिनै हुन् होइन। अब तपाईँको म त सामान्य इतिहासको विद्यार्थी भएको नाताले मैले जानेको बुझेको सकेको चाहिँ दिउँसोभर पनि मसँग खराब हुन सक्छ। तपाईँलाई एकदम समरी टिप्पणीको रूपमा मैले यहाँलाई सुनाएँ। अब कतिपय तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ। मैले जानेको बुझेको सकेको कुराहरू चाहिँ म उत्तर दिने प्रयास नै गर्नेछु। समग्रमा तपाईँको यो लिम्बुवानको अन्तिम राजा हाङ हिलिहाङ योङहाङको दरबार सायद मलाई लाग्छ प्रदेश नम्बर 1 मा सानचुन 250 देखि 60 वर्षपछि सङ्घीय बजेटहरू पारेर अथवा नेपाल सरकारले सम्बोधन गरेर एउटा लिम्बुवानी दरबार छ भनेर एउटा छ भने त्यो हिल्याङ दरबार मात्रै छ अहिलेसम्म। बाहेक नै होला, तर इतिहास खोज्नु दुई पाटा हुन्छ। एउटा कपी पेस्टमा चल्छ। अब कपी पेस्ट गर्ने चाहिँ के हो भने त्यसलाई फाइल मात्रै भनिन्छ। दुई चारवटा बुकहरू कलेक्सन गर्यो, उहाँको अलिकति तोडमोड गर्यो, बुक लेख्यो, हामी त्यो एउटा इतिहास। तर यता हाम्रो स्पेसली मेरो त्यो अनुभव चाहिँ के हो भने where goes to file and field भन्ने सिद्धान्तलाई चाहिँ म अलिकता बढी उ गर्छु के भनेको मतलब यता फाइलमा पनि बुक पनि लेख्दै गरौँ, पब्लिकले बुझाउँदै गयो, राज्यले बुझाउँदै गयो, अर्को त यता फिल्डमा पनि काम गर्दै गयो। च्याक एन्ड ब्यालेन्स के फाइल एन्ड फिल्ड के होइन, राज्यको खालि च्याक एन्ड ब्यालेन्स भयो भने त त्यो एकदम सभ्य र भव्य भएर जान्छ भन्ने। प्रदेश नम्बर 1 मा अहिलेसम्म सायद अरू ठाउँ छ कि मलाई थाहा नहुन सक्छ, तर मलाई लागेको चाहिँ नेपाल सरकारले केन्द्रले सम्बोधन गरेर पृथ्वी शाहसँग समकालीन राजाहरूलाई टेली गरेर अहिले विभिन्न राष्ट्रिय न्युजहरू बनिरहेको अवस्थाहरू छ, सम्बोधन गरेर लाखबाट करोडको बजेटहरू दिइराखेको छ। त्यसैले हिल्याङ सङ्ग्रहालय, हिल्याङ दरबार अनि तपाईँ हिल्याङ प्रवेशद्वार त्यो हामीले फोटोजेनिक एन्ड सेल्फी गेट भनेर अलिक यो किराँत सभ्यता प्यागोडा शैलीमा हामीले बनाएका छौँ। मलाई लाग्छ तपाईँहरू त्यो बाटोमा मेची राजकुमार सुनार घुम्तीको लामो टर्निङमा पर्छ। यसो जोडी जाँदा होस् वा अब जोडी के हुन्छ, लाइसेन्स प्राप्त जोडी र लाइसेन्स बिनाको जोडी पाउन बाँकी रहेका जोडीहरूको लागि त्यो ठाउँ, किनभने त्यो सेल्फी गेटमा पुगिसकेपछि एउटा सेल्फी त खिचौँ न। अब त्यहाँ एकछिन बस्दा बस्दै अब यहाँ गेट त यस्तो छ, भित्र दरबारमा कस्तो होला भन्ने क्युरियोसिटी गरेर अहिले दरबारमा पनि थुप्रै अब दिनमा 500 देखि करिब करिब 1500 जति दिनमा भिजिट गर्ने प्रोग्राम छ। अनि म फेसबुकमा फाल्ने गर्छु, कहिले त्यो फिल्ममा धेरै म 10-12 दिन बस्दा मैले रेला गरेँ। तपाईँहरूसँग मेरो माग मात्र यति मात्रै हो, भिडियो बनाउनुहोस्, सेल्फी खिच्नुहोस्, फेसबुक चाहिँ बबाल फालिदिनुपर्छ। अब यसोमा त रेला गर्दैन, त्यो त एउटा आह्वान हो नि त, होइन? फेसबुकमा एक अर्कामा जोडिँदै जान्छ संसारभरि।